यो देश सबैभन्दा बर्बाद भएको त भ्रष्टाचारले हो। भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका निमित्त बालेन एउटा आइकन भयो नि। जब एक ठाउँमा उभिएका छन्, यो देश तरङ्गित भएको छ। जरक जुरुक राष्ट्रिय जनमत चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिएको छ, होइन? यसको केन्द्रमा त रवि देखियो नि त। युवाहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याउन सक्छ कि चाहिँ नि जनमत यस्तो पनि हुनसक्छ यसपटक एकोहोरिएर कि दुई तिहाई बियोन्ड, दुई तिहाईभन्दा माथि पनि हुनसक्छ, दुई तिहाईको हाराहारी पनि हुनसक्छ। केही भएन भने तपाईँको लार्जेस्ट पार्टी त हुन्छ।
बालेन, रवि र कुलमान मिल्यो भने यो देश पक्कै पनि विकास हुन्छ।
होइन, उहाँहरूको जुन देखिएको छ, अब कस्तो छ भने एक्सन ओरिएन्टेड मान्छे बालेन पनि देखियो। बालेनले काठमाडौँमा जे काम गरे, होइन, काठमाडौँमा बालेनले यद्यपि उनले गर्नुपर्ने कामको केही अधुरो काम छोड्ने पनि अवस्था आयो, तर त्यसका लागि त अर्को 5 वर्ष लाग्थ्यो होला, अर्को 10 वर्ष लाग्थ्यो होला, महानगरपालिकाभित्रै गर्नुपर्ने कैयौँ कुराहरू थिए होला। तर यो 3 वर्षमा उनले जुन डिसिजनहरू, बोल्ड डिसिजनहरू उनले लिएका छन्, सरकारी सम्पत्तिको सुरक्षाको जुन काम उनले गरेका छन्, होइन, काठमाडौँलाई चाहिँ नै रूपान्तरण गर्नका निमित्त सुगर सफाइका हिसाबले जे काम गरेका छन् र अफ अल the top बालेनमाथि चाहिँ नि करप्सनको अभियोग त छैन।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
कुलमानजीको पनि के भयो, कुलमानजीले पनि नेपाललाई अन्धकारको युगबाट माथि उठाए, उज्यालोमा लिएर आए, होइन, त्यो त गरे नि। उनी पनि एक्सन ओरिएन्टेड मान्छे रहेछन् भन्ने त अहिले 3 महिनामा देखिन्छ। त्यसो भएको हुनाले बालेन, कुलमान र उहाँहरूलाई चाहिँ नि सङ्गठित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्ने जुन क्षमता, असाधारण क्षमता रविमा देखियो। अब
बालेन, रवि र कुलमान मिल्यो भने यो देश पक्कै पनि विकास हुन्छ।
होइन, उहाँहरूको जुन देखिएको छ, अब कस्तो छ भने एक्सन ओरिएन्टेड मान्छे बालेन पनि देखियो। बालेनले काठमाडौँमा जे काम गरे, होइन, काठमाडौँमा बालेनले यद्यपि उनले गर्नुपर्ने कामको केही अधुरो काम छोड्ने पनि अवस्था आयो, तर त्यसका लागि त अर्को 5 वर्ष लाग्थ्यो होला, अर्को 10 वर्ष लाग्थ्यो होला, महानगरपालिकाभित्रै गर्नुपर्ने कैयौँ कुराहरू थिए होला। तर यो 3 वर्षमा उनले जुन डिसिजनहरू, बोल्ड डिसिजनहरू उनले लिएका छन्, सरकारी सम्पत्तिको सुरक्षाको जुन काम उनले गरेका छन्, होइन, काठमाडौँलाई चाहिँ नै रूपान्तरण गर्नका निमित्त सुगर सफाइका हिसाबले जे काम गरेका छन् र अफ अल the top बालेनमाथि चाहिँ नि करप्सनको अभियोग त छैन। यो देश सबैभन्दा बर्बाद भएको त भ्रष्टाचारले हो। भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका निमित्त बालेन एउटा आइकन भयो नि, होइन? त्यस्तै कुलमानजीको पनि के भयो, कुलमानजीले पनि नेपाललाई अन्धकारको युगबाट माथि उठाए, उज्यालोमा लिएर आए, होइन, त्यो त गरे नि। उनी पनि एक्सन ओरिएन्टेड मान्छे रहेछन् भन्ने त अहिले 3 महिनामा देखिन्छ। त्यसो भएको हुनाले बालेन, कुलमान र उहाँहरूलाई चाहिँ नि सङ्गठित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्ने जुन क्षमता, असाधारण क्षमता रविमा देखियो। अब यस्ता पात्रहरूको जिम्मामा देश जाँदाखेरि यो देशले दुःख पाउने, होइन, यहाँको जनता चाहिँ बेखुसी हुने त्यस्तो मलाई लाग्दैन, होइन। मलाई त के लाग्छ भने राइट टाइममा राइट डिसिजन गर्न सक्ने यो अभूतपूर्व क्षमता चाहिँ नि बालेन उसको रवि लामिछानेको जुन देखियो, होइन। अब हामीले सरसर्ती हेर्दा केही दिन अगाडि, केही महिना अगाडि त बालेन एक कित्तामा, रवि अर्को कित्तामा, अर्को कित्तामा चाहिँ नि कुलमान जस्तो देखिएको थियो। तर अब अहिले हेर्नुहोस् त, होइन, उनीहरू जब एक ठाउँमा उभिएका छन्, यो देश तरङ्गित भएको छ। जरक जुरुक राष्ट्रिय जनमत चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिएको छ, होइन। यसको केन्द्रमा त रवि देखियो नि त, होइन। त्यसकारणले मलाई लाग्छ चाहिँ नि अब हामीले उज्यालोतर्फको यात्रामा हामीहरू छौँ र यो देश सुरक्षित तरिकाले अगाडि बढ्छ भन्ने विश्वास मैले लिएको छु।
यो देश हाँक्नको लागि ड्राइभर चाहिँ रवि लामिछाने पक्कै पनि राम्रो जनताको लागि नेता भएर उभिनेछन्।
ठिक छ। अब उहाँहरूको होइन, कलेक्टिभ लिडरसिपको कुरा हो। जोइन्ट यस्तो कस्तो हुन्छ भने डेमोक्रेसीमा चाहिँ तपाईँको सबैको भूमिका हुन्छ, भोटरको पनि भूमिका हुन्छ, नेताको पनि भूमिका हुन्छ, नेता हुने टिमको एज ए होल भूमिका हुन्छ। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ यो टिम जुन छ अहिलेको, अब त्यहाँ स्वर्णिमजी हुनुहुन्छ फेरि, होइन, स्वर्णिम पनि अब एउटा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ख्यातिप्राप्त अर्थशास्त्री हो। स्वर्णिमजी एउटा चाहिँ नि एउटा आइकन एउटा क्षेत्रमा चाहिँ कमान्ड गर्ने र यो देशलाई निर्देशित गर्ने क्षमता राख्ने व्यक्ति पनि त्यहाँ हुनुहुन्छ। त्यसो भए हुनाले उहाँहरू सबैको टिम हो। यो टिमले चाहिँ दिने जुन सर्भिस हो त्यो चाहिँ नि देशका निमित्त निश्चित रूपमा यो चाहिँ नि फलदायी हुन्छ भन्ने ठान्छु म।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद भाउ। राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न भएर यो देश हाँक्छु भन्ने युवाहरूलाई यसपटक यो देशको जनताले भरोसा गर्नुपर्छ र अहिलेको सङ्कटबाट सङ्कट मोचन गर्नका निमित्त उनीहरू सफल हुन्छन्, हुन् भन्ने म कामना गर्न चाहन्छु।
विकास सम्भव हुन्छ।
विकास सम्भव छ। अग्रगतिको लागि राजमार्ग खुला खुला हुन्छ हैन। हामी सही बाटोमा राजनीतिक हिसाबले चाहिँ अग्रसर हुन सक्छौँ। धेरै सम्भावनाको ढोका खुल्छ यसले। मलाई लाग्छ यो चाहिँ यो एउटा गोल्डन अपर्च्युनिटी भन्छ नि, एउटा स्वर्णिम अवसर हो जो नेपाली जनताले चाहिँ गुमाउन हुन्न।
तर एक थरी जनताले मुखमा आएको प्रधानमन्त्री पद पनि रवि लामिछानेले त्यागेर बालेन शाहलाई दिए पनि भन्छन् नि।
प्रधानमन्त्री मुखैमा आएको त अब अहिले त्यस्तो लाग्दैन मलाई होइन। तर अब हुने निर्वाचनले दिने परिणाम चाहिँ त्यसतर्फ उन्मुख छ। त्यो भन्नु
कति सिट आउला, यहाँको आँकडा के छ?
होइन, अब यो राजनीतिमा हामीले अहिले फरकास्ट गरिहाल्ने बेला भएको छैन। तर मलाई लाग्छ, मैले अस्ति पनि भनेको छु मिडियामा कि चाहिँ नि जनमत यस्तो पनि हुनसक्छ यसपटक एकोहोरिएर कि 2/3 हो बियोन्ड, 2/3 भन्दा माथि पनि हुनसक्छ, 2/3को हाराहारी पनि हुनसक्छ। केही भएन भने तपाईँको लार्जेस्ट पार्टी त हुन्छ हुन्छ, हामीले चाहिँ नि तपाईँको यस्तो देखाएको छौँ।
कन्फर्म हो।
मैले अस्ति पनि उदाहरण दिएँ अर्को मिडियामा भने, तपाईँ यहाँ पनि मैले भने होला, जनमत एकोहोरियो भने अझ अहिलेको स्थिति के छ भनेदेखि म तपाईँलाई बताउँछु। तपाईँले सोध्नुभयो, अहिले पार्टीहरू स्वतन्त्र रूपले चुनाव लड्ने क्षमतामा ह्रास आएर होइन, काङ्ग्रेस एमालेसँग मिल्ने होइन, अनि माओवादी पनि गएर चाहिँ नि तपाईँको एमालेसँग मिल्ने, एमाले गएर काङ्ग्रेससँग मिल्ने भने मतलब असुरक्षाको यत्रो ठुलो चाहिँ नि वातावरण बनिराखेको छ कि ठुला पार्टीहरू चाहिँ नि एक अर्कालाई सपोर्ट गर्नका लागि लागिराखेको छन्। त्यसको उल्टो प्रभाव परेर 2/3 क्रस गर्ने स्थिति पनि बन्न सक्छ। सुन्नुहोस्, अनि अर्को कुरा के छ भने काङ्ग्रेसले काङ्ग्रेसको बाटो छोड्ने, माओवादीसँग मिल्ने, एमालेसँग मिल्ने, एमाले एमालेको बाटो छोड्ने, काङ्ग्रेससँग मिल्ने, माओवादी माओवादी नरहने र माओवादीले चाहिँ माओवाद छोडेर अर्कोतिर हिँड्नुपर्ने खालको जुन परिस्थिति आज देखिएको छ राजनीति, त्यसले के गरेको छ भने पुराना पार्टीहरू बहिष्करणमा जाने सम्भावना बढेको छ। पुराना पार्टीहरूका प्रति जनताको विश्वास उठ्ने, जनताले बहिष्कार गर्ने स्थिति बनेको छ। यो सबै कुराको संयोजन भयो भनेदेखि आश्चर्य नमान्नुहोला कि चाहिँ नि यो युवाहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याउन सक्छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।